रास्वपा सभापति रवि लामिछाने अन्तत चौथो जिल्लाबाट पनि छुटेका छन्। कास्की, काठमाडौँ, रूपन्देही हुँदै आज रवि लामिछाने चितवनबाट पनि धरौटीमा छुटेका हुन्। जिल्ला अदालत चितवनले रवि लामिछानेलाई 54 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। सहारा चितवन सहकारी ठगी प्रकरणको मुद्दामा थुन्चेक बहसपछि न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई 54 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। सहारा चितवन सहकारीको ठगी प्रकरणमा बयान दिन लामिछाने बुधबार अदालत उपस्थित भएका थिए। उनको थुन्चेक बहस नसकिएपछि बुधबार अदालतले प्रहरीको जिम्मा लगाएको थियो। कास्की, काठमाडौँ र रूपन्देहीमा रवि विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा दर्ता गरिए पनि चितवनमा भने ठगीमा मात्रै मुद्दा दायर भएको छ। 2 दिन लगाएर सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ताहरू रवि न्यौपाने, शम्भु कुमार बस्नेत, दशरथ पङ्गेनी, भोलानाथ निरौलाका साथै सहायक जिल्ला न्यायाधिवक्ताहरू बुद्ध बहादुर थापा र अमृत सुवेदीले बहस गरेका थिए। यस्तै जाहिरवालाहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी र राजकुमार श्रेष्ठ, अधिवक्ताहरू गोपाल कृष्ण देवकोटा, रमेश काफ्ले, रामचन्द्र आरसी, गौतम र सुनिता अधिकारीले बहस गरेका थिए। प्रतिवादी रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, जगन्नाथ पौडेल, धर्मराज आचार्य र सुरेन्द्र बहादुर थापा, अधिवक्ताहरू रामचन्द्र देवकोटा र डाक्टर नारायण दत्त कडेलले बहस गरेका थिए। सरकारी वकिल कार्यालय चितवनले लामिछाने सहित थप 15 जना विरुद्ध व्यक्ति र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोगसहित मुद्दा दर्ता गरेको थियो। रवि लामिछाने, रामबहादुर खनाल, रबिना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, दीपक लामा, अशरफ अली सिद्दिकी, भगवती बमजङ, लक्ष्मीप्रसाद पौडेल, विज्ञान राई, नेत्रपाणी बास्तोला, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ विरुद्ध मुद्दा दर्ता गरेको हो। रवि लामिछानेले चितवन जिल्ला अदालतमा प्रहरीलाई दिएकै जस्तो इन्कारी बयान दिएका थिए। उनले प्रहरीलाई सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको बचत रकम अपचलनमा आफ्नो कुनै पनि संलग्नता नरहेको बयान दिएका थिए। बुधबार अदालतमा उपस्थित भएर पनि रविले त्यस्तै बयान दिए। बयानका क्रममा रविले भनेका थिए, एउटै कुरा कतिपटक भनौँ, कति ठाउँमा यही कुरा दोहोऱ्याउनु, मेरा कुरा उही हुन्, पोखरा, रूपन्देही, काठमाडौँमा जे भने त्यही हो, उही कुरा भन्दा भन्दा दिक्क लागिसक्यो। सरकारले रास्वपा सभापति रवि लामिछाने विरुद्ध उस्तै कसुरमा 4 जिल्लामा फरक फरक ऐन अनुसार मुद्दा चलाउँदा एउटै सरकारी वकिलले जिल्ला अनुसार फरक व्याख्या गरेका थिए। चितवनमा रवि विरुद्ध सङ्गठित अपराधमा मुद्दा नचलाएको भन्दै जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई रातारात सरुवा गरेपछि उनको ठाउँमा बुटवल उच्च अदालतबाट तानिएका उपन्यायाधिवक्ता रवि न्यौपानेले बुधबार मुलुकी अपराध संहिता 2074 को दफा 249 अनुसार ठगी कसुर गरेको दावी गरे। जबकि उनै न्यौपानेले बुटवलको सुप्रिम सहकारी अपचलनमा रवि विरुद्ध लागेको समान कसुरमा माघ दोस्रो साता रूपन्देही जिल्ला अदालतमा बहस गर्दा सहकारी ऐन 2074 अनुसार कसुर गरेको जिकिर गरेका थिए। काठमाडौँ र चितवनमा रवि विरुद्ध मुलुकी अपराध संहिता अनुसार तथा पोखरा र रूपन्देहीमा सहकारी ऐन अनुसार ठगी मुद्दा चलाइएको छ। सहकारीको बचत अपचलन गरेको उसै कसुरमा फरक ऐन अनुसार मुद्दा अभियोजन गरेकोमा रवि पक्ष कानुन व्यवसायीहरूले रूपन्देही जिल्ला अदालतमा पनि प्रश्न उठाएका थिए। सहकारी ऐन सहकारी सङ्घ आबद्धहरूलाई मात्र लाग्ने विशेष ऐन हो। विशेष ऐन लागू भएको अवस्थामा सोही ऐन अनुसार मुद्दा चलाउनु पर्ने कानुनी प्रावधान छ। त्यस्तै सहकारी ऐनमा मूल अभियोजनपछि पूरक अभियोजन गर्न 6 महिनाको मात्र हदम्याद हुन्छ। यसबाहेक रवि विरुद्ध कास्कीमा सम्पत्ति शुद्धिकरण ऐन तथा कास्की, काठमाडौँ र रूपन्देहीमा सङ्गठित अपराध विरुद्धको ऐनमा पनि चलाइएको छ। चितवनमा भने उनलाई ठगीको मुद्दा मात्रै लगाइएको थियो। मङ्गलबार आफू विरुद्ध मुद्दा दर्ता भएपछि रवि बुधबार 10 बजे चितवन जिल्ला अदालतमा आफै हाजिर भएका थिए। उनलाई इजलास नम्बर 2 मा न्यायाधीश दयाराम ढकालको इजलासमा 3:30 बजेसम्म बयान लिएको थियो। बयानपछि चितवन जिल्ला थुन्चेक बहस भएको थियो। चितवन जिल्ला अदालतमा दरबन्दी भएका सबै सरकारी वकिलहरू न्यायाधिवक्ता रवि न्यौपाने, सहायक जिल्ला न्यायाधिवक्ता अमृत सुवेदी र बुद्धबहादुर थापाले बहस गरेका थिए। जाहिरवालाका तर्फबाट रमेश काफ्लेले बहस गरे, तर थुन्चेक बहस नसकेपछि बिहिबार आज बिहान 10 बजे रवि लामिछाने अदालतमा उपस्थित भएका थिए। अर्थात् उनलाई आज उपस्थित गराउने गरी अदालतले चाहिँ प्रहरीको जिम्मा लगाएको थियो। उनका कानुन व्यवसायीहरूले परिवारको जिम्मा जवानीमा छाड्न आदेश अनुरोध गरे पनि न्यायाधीश ढकालले यसअघिकै प्रचलन अनुसार भन्दै न्यायिक हिरासतमा राख्न आदेश गरेका हुन्। यसअघि रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीले रविलाई थुन्चेक बहसकै क्रममा परिवारको जिम्मा जवानीमा आफै उपस्थित हुने सुविधा दिएको थियो। सरकारी वकिलहरूले चाहिँ न्यायाधिवक्ता रवि नेउपाने लगायत सरकारी वकिलहरूले सारा सहकारीको 10 करोड 80 लाख गोर्खा मिडियामा गएको रवि लामिछानेले तलब बाहेक पनि 27 लाख रकम बुझिलिएको गोर्खा मिडियामा प्रवेश अघि र पछि पनि चेक काटेको तथ्य देखाउँदै उनलाई थुनामै राख्नुपर्ने बहस गरेका थिए। यसअघि कास्की जिल्ला अदालतले रविलाई 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख र रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी माग गरेको थियो। धरौटी रकममा चित्त नबुझेपछि रविले पोखराको उच्च अदालतमा पुनरावेदन चाहिँ दिएका छन्। सरकारले पनि उनलाई थुनामै राख्नुपर्ने भन्दै उच्च अदालतमा पुनरावेदन दिएको छ। र आज चितवनमा रवि लामिछानेको निर्वाचन क्षेत्र पनि हो र आज चितवनमा रासपाका नेता कार्यकर्ताहरू दिनभरि अदालत परिसर बाहिर भेला भएका थिए र यो आदेश आउनुभन्दा केही बेर अगाडि मात्रै न्यायाधीशले प्रहरी अधिकारीलाई बोलाएर बाहिरतिरको सुरक्षा व्यवस्था त कडा छ नि भनेर सोधेका थिए। त्यो प्रश्न सोधेपछि चाहिँ राजसभाका नेता कार्यकर्ताहरू आक्रोशित बनेका थिए। रवि लामिछानेलाई कतै फेरि हिरासतमा अर्थात् थुनामै पठाउने त होइनन् भन्ने डर त्रास चिन्ता उनीहरूमा देखिन्थ्यो। यद्यपि त्यहाँ पनि रवि लामिछानेलाई महँगो धरौटीमा छाड्ने आदेश आइसकेको छ र रवि लामिछाने 4 जिल्लाबाट धरौटी बुझाएर हिरासतमुक्त भइसकेका छन्। अब उनले एक जिल्लाबाट अब उनको मुद्दा एक जिल्लामा रह्यो र झन्डै झन्डै राजसभाका नेता कार्यकर्ताहरूको बोलीलाई सापटी लिएर भन्नुपर्दा रवि लामिछानेले 4 विकेट आउट गरे, अब एउटा विकेट मात्रै बाँकी छ। र रवि लामिछानेको समर्थकहरूले आज चितवनमा पनि प्रदर्शन गरे, नाराबाजी गरे र त्यहाँको सुरक्षा व्यवस्था कडा पारियो। र रवि लामिछाने अब एउटा जिल्ला मात्रै बाँकी रह्यो पर्सा, र जहाँ पनि अब प्रहरीले मुद्दा दर्ताको अन्तिम तयारी गरेका समाचारहरू आइरहेका छन् र अब छिट्टै मुद्दा दर्ता हुनेछ रवि लामिछानेलाई चाहिँ त्यसपछि त्यहाँ पनि बोलाइनेछ। र एउटा कुरा के हो भने रवि लामिछानेले सबै जिल्लामा चाहिँ प्रहरीसँग, वकिलहरूसँग, इजलासमा, न्यायाधीश समक्ष चाहिँ इन्कारी बयान दिइरहे। सहकारीको एक पैसा पनि मैले पेटमा हालेकै छैन श्रीमान भनेर चाहिँ उनले न्यायाधीशको लागि पनि भनेका थिए। र जे होस्, रवि लामिछाने चार जिल्लाबाट हिरासतमुक्त भइसकेका छन् र राजसभाले देशभर खुसियाली बनाइरहेको छ। अब राजसभाका नेता कार्यकर्ताहरू चाहिँ उत्साहित देखिन्छन् र अब एउटा जिल्लामा मात्रै रविको मुद्दा बाँकी रहेको छ। र आज संसदमा पनि रवि लामिछानेको सांसद पद निलम्बन फुकाको विषय जबरजस्त रूपमा उठेको थियो। केही समय अगाडि रवि लामिछाने आफैले पनि सभामुख देवराज घिमिरेलाई एउटा पत्र लेखेका थिए, आफ्नो सांसद पद निलम्बन फुका गरिदिन माग गरेका थिए। र अब रवि लामिछानेले एक जिल्लाको मुद्दा लड्न बाँकी रह्यो भनौँ, अर्थात् यो मुद्दा त जारी रहनेछ, तर यो थुन्चेको आदेश अब एक जिल्लामा मुद्दा दर्ता गर्न बाँकी छ र यसपछि रवि लामिछाने धरौटीमा रिहा हुन्छन् या पूर्वपक्षका लागि थुनामा पठाइन्छ, साधारण तारिकमा छुट्छन् भन्ने कुराको टुङ्गो लाग्नेछ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।